जहाँ सुन्दर आँखाको हेराइ छ, सुन्दर संसार जन्मिन्छ त्यहाँ। जहाँ सन्तुष्ट मनले राज गर्छ, जीवनको फुल फुल्दछ त्यहाँ। यो भनाइको तथ्यसँगै प्रेमवाद दर्शन भनेको यस्तो कि जीवन र जगतको विषयमा व्याख्या गर्छ भने एउटा त्यो व्याख्या अनि जीवन र जगतको व्याख्यासँगै एउटा ठेलीहरू रहेर त्यो ठेलीभित्र प्रेमको कुरालाई, एउटा शब्द श्रृङ्गारमा रहेको प्रेमका कुरालाई व्यावहारिक रूपमा मूर्त रूप दिनका लागि अगाडि बढेको दर्शन हो प्रेमवाद दर्शन। प्रेमवाद दर्शन अन्तर्गत मृत्यु भन्ने टपिक त छ, तर मृत्यु भन्ने टपिकसँगै केही कुराहरू जोडौँ। हाम्रो जीवन क्षणिक छ। हामी 2 मिनट पछाडि हामीलाई के हुन्छ, 2 मिनट पछाडि हामी के हुन्छौँ, त्यो हाम्रो ज्ञान हामीलाई नलेज छैन। यस कारणले गर्दाखेरि त्यो जीवन र मृत्युको बिचमा रहेको टाइम, जुन टाइम छ, त्यो टाइम चाहिँ प्रेमको भावमा बाँचौँ, प्रेमको दृष्टिले हेरौँ, आफूलाई केन्द्र मानेर अगाडि बढाउँ। जस्तो कि आफू प्रेमिलो भएर एउटा प्रेम बाल, जस्तो हजारौँ क्यान्डल बाल्नु छ भने पहिला एउटा क्यान्डल बालिनुपर्छ। सेम हामी प्रेमवादी बन्नु भनेको चाहिँ हाम्रो अहङ्कारलाई ड्रप गर्नु, हाम्रा रिसहरूलाई ड्रप गर्नु, हाम्रा घमण्डहरूलाई त्याग्नु नै हामी प्रेमवादी बन्नु। यसकारण त प्रेमवादी बन्नु भनेको कुनै धर्म परिवर्तन गर्नु होइन, संस्कार परिवर्तन गर्नु होइन भनेर गुरुआजा भन्नुहुन्छ। त्यही जीवन र मृत्युको बिचमा रहेको जीवनलाई असल तरिकाले जियौँ भने हाम्रो मृत्यु कहिले पनि हुँदैन। यानि कि हाम्रो मृत्यु भन्ने कुरा त्यो होइन जो हाम्रो शरीर ढलेर जान्छ एक दिन। त्यो त केवल एउटा क्षणिक टाइम हो। जुन हाम्रो शरीर भनेको त एकदम क्षणिक टाइमका लागि आएको, हामी 50-60 वर्ष बाँच्छौँ, तर 50-60 वर्षको टाइम होइन, तर लाखौँ र करोडौँ वर्षको टाइम भनेको चाहिँ के हो? हाम्रो सूक्ष्म चेतनाको यात्रा, यानि कि हाम्रो आत्माको टाइम हो। यस कारणले गर्दा गुरुजु भन्नुहुन्छ होइन, न जन्म छ न मरण कहीँ आत्माको, न सुरुवात न अन्त नै कहीँ। न जन्म छ न मरण कहीँ आत्माको, न सुरुवात न अन्त नै कहीँ, अविनाशी चाहिँ आत्माको जानु स्वर्गमा यदि भनेको। घुम्दछ चारैतिर छेकिन्न हेर कहीँ, घुम्दछ चारैतिर छेकिन्न हेर कहीँ, न सूर्य न तारा न हिमालय कतै, न डढ्छ आगोले न चिसिन्छ पानीले, न टुक्रिन्छ कहीँ हतियारले। यस कारणले गर्दाखेरि आत्मा कहिले पनि न त मर्दछ। यही कारणले गर्दाखेरि आत्माको लागि हामी काम गर्नुपर्छ, राम्रोको लागि काम गर्नुपर्छ भनेर प्रेमवाद दर्शन यसरी नै उदाएको छ। त्यो कारणले गर्दाखेरि हाम्रो क्षणिक जीवन, हाम्रो शरीर ढलेर जाला, माटोको शरीर, हावाको शरीर, पानीको शरीर यही ढलेर जाला, तर हाम्रो सूक्ष्म चेतना कहिले ढल्दैन। यस कारणले गर्दाखेरि सूक्ष्म चेतना यानि कि आत्माको कहिले मृत्यु छैन। यस कारणले गर्दाखेरि आत्माको लागि काम गरौँ भन्ने यो दर्शन नै प्रेमवादको दर्शन भन्दै म यो प्रेमवाद दर्शन अन्तर्गतका यही भनाइहरूलाई म यहीँ राख्दै बिदा हुन्छु। हामी राम्रो काम गरौँ, असल काम गरौँ र प्रेमिलो दृष्टिकोणले सधैँ बाँचौँ अनि पशु प्राणीलाई प्रेम गरौँ, दुखीलाई प्रेम गरौँ अनि धरतीलाई बचाउँ भन्दै म बिदा हुन्छु। स्योङमे जय प्रेम।